दर्शकवृन्द हेर्नुहोस् त, घरको लाछीमा एउटा छुट्टै कोठा, त्यहाँभित्र फलामे खोर र खोरमा ताला लगाएर थुनिएको छ उदय नारायण दाहाललाई। 5 वर्षदेखि यो खोरमा थुनिनु भएका दाहालले रोजगारीका लागि दुबई गएका बेला मानसिक सन्तुलन गुमाउनु भएको हो।
कति पिर छ काम गर्नको झलझली यही सम्झ्यो है। मान्छेका छोरा हिँड्दा पनि यस्तै गरे, मेरो पनि त छोरो हिँड्थ्यो, मेरा छोराको पनि बिहे हुन्थ्यो भन्छु। त्यही छ मनमा मेरो, ठुलो पिर छ मलाई।
आमाको रोदन र उदयको पीडा समेटिएको यो सामग्री पत्रकार लक्ष्मी गौतमले बाहिर ल्याएपछि बीएनसी मेडिकल कलेजका निर्देशक दुर्गा प्रसाईले फोन गर्नुभयो र भन्नुभयो, लु मेरो साह्रै मन दुख्यो, यी मान्छेको उपचार बीएनसी अस्पतालले निशुल्क गरिदिन्छ। त्यसपश्चात सुरु भयो उदय नारायणको नयाँ जिन्दगीको यात्रा। दुबईमा मानसिक समस्या देखिएपछि साथीहरूको सहयोगमा उदयलाई घरसम्म ल्याइएको थियो। औषधि सेवन गरिन्जेलसम्म ठिक हुने, छाड्नासाथ बल्झिने भएपछि आर्थिक बोझ थेग्न नसकेर उपचारलाई परिवारले निरन्तरता दिन सकेन।
निको भइदियो त अब हामीलाई कता कता खुसी थियो। तर अब त्यहाँ भन्दा मलाई चाहिँ मेरो चाहिँ सोचाइमा कस्तो लागेको छ भने त्यो घरको परेजमा भन्दा अलिक दोस्रै ठाउँमा नि त्यो त्यस्तै या सुधार केन्द्र या केही या कतै होइन, त्यस्तो दोस्रो ठाउँमा गएर उपचार गरेर उसले पनि नि अरूले भनेको चाहिँ अलिक मान्ने होइन, अलिकति अब औषधि खाएर फेस भइसकेपछि अलिकति उसको फेस भएपछि अरूले चाहिँ भनेको अझ मान्ने होइन हुन्छ र त्यसले अब केही काम पनि गर्न सक्ने हुन्छ छ कि।
सामान्य अवस्थामा मान्छे चिन्न सक्ने उहाँ रोग बल्झेका समयमा भने एकोहोरो कराउने, चिच्याउने र झम्टने गर्नुहुन्थ्यो। अब यो दृश्य हेर्नुहोस् त। अहिले तपाईले दृश्यमा देखिरहनु भएको दृश्य चाहिँ बीएनसी अस्पतालमा कार्यरत मानसिक रोग विशेषज्ञ डाक्टर सन्दर्भ अधिकारीले उदय नारायणसँग उहाँकै घरमा पुगेर कुराकानी गरेको सुरुवाती अवस्थाको भिडियो हो।
यो ज्याकेटभित्र लुगा छैन तपाईँको?
मेरो सोचाइ छैन।
किन नलाएको?
मलाई गर्मी हुन्छ, यो मरुभूमिमा बस्दाखेरि बेसी गर्मी खालको हो म।
ए
अनि फेरि म ब्लड प्रेसर अलिक हाई खाले छु, अनि त्यतिखेर अलिक खुनमै बस्न मन पराउने मान्छे म।
ए ल ठिक छ, हुन्छ।
ठिकै हुन्छ, तपाईँहरूलाई पनि त्यस्तो खालको टेन्सन।
तपाईँसँग खुसी है कुरा गरेर खुसी लाग्यो है।
हजुर
अब तपाईँ अलिकति कमजोर पनि हुनुहुन्छ होइन। अब यहाँ अब म चाहिँ अब बुवा तपाईँको आमासँग पनि कुरा गर्छु कि।
हजुर,
आमा कहाँ हुनुहुन्छ तपाईँको?
आमा यहीँ घरमा।
यहीँ भित्रै हुनुहुन्छ?
हजुर यहीँ।
ल उहाँहरूसँग पनि कुरा गर्छु है।
लु हुन्छ हुन्छ, तपाईँहरूलाई अर्जेन्ट छ भने
अनि तपाईँलाई पर्यो भने ताकतको दबाई खाने कि नखाने? तपाईँ त अलिक कमजोर हुनुहुन्छ नि होइन?
तागतको खाने। हजुर
ताकतको दबाई राखिदिन्छौँ है, त्यो खायो भने ताकत आउँछ, राम्रो हुन्छ क्या।
हजुर,
कुरा बुझ्नुभयो है?
बुझेँ बुझेँ,
त्यही गरौँ है।
त्यही गरौँ।
ल अब अहिले चाहिँ अब है कुरा अब तपाईँसँग चाहिँ यतिमै अहिले रोक्छु म।
हुन्छ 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 हुन्छ, तपाईँ जान सक्नुहुन्छ।
ल म उता अब तपाईँको आमा बुवासँग
र अब म पनि यस्तै खालको खासै मेरो नलेजले पनि त्यस्तो फाइदा गरेको छैन होइन। मेरो धर्म छु, मेरो धर्म चाहिँ मलाई लाटै पार हो कि होइन।
ठिक छ है,
तपाईँहरूलाई पनि फाइदा, मलाई पनि त्यस्तो खालको फाइदा मिल्छ, विश्वास छ।
हुन्छ। ल ल
ओके ओके, जान सक्नुहुन्छ।
त्यो बेलामा कतिजनाको आवाज सुनिन्छ?
त्यतिखेरको समयमा बोल्नु त खासै म भन्दा बेसी चाहिँ बोलेको हुँदैन, मै बढी बोल्छु होला बरु अर्थमा।
कुरा गर्नुहुन्छ तपाईँ त्यो आवाजसँग?
त्यो अब त बेसी त्यही सम्झना।
कुरा गर्नुहुन्छ गर्नुहुन्न?
कुरा त अब धेरै गरिन्छ नि
कति सुनिन्छ दिनमा, कति पटक सुनिन्छ त्यसरी?
दिनमा त
कहिले काहीँ सुन्ने हो कि प्रायः दिनदिनै सुनिन्छ?
होइन, कहिलेकाहीँ नि, प्रायः त अब त्यस्तो खालको अर्जेन्टिना मात्रै हो।
प्रायः सुनिन्न। आज कुन बार हो भन्नुहोस् त? दिन
आज बुधबार भन्दैछ,
पक्का हो?
पक्कै हो।
कसले भन्यो तपाईँलाई?
आत्माले
आत्माले बोल्छ र तपाईँसँग?
म चाहिँ मेरो धर्म अनुसार बोल्छ नि भन्ने विश्वास।
त्यो धर्म तपाईँ बाहेक अरूले पनि मान्छन्?
मान्दाखेरि अरूलाई पनि फाइदै छ,
मान्छन् कि मान्दैनन्?
मान्न त जरुरी नै। एउटा मित्रता भनेको त्यस्तो फेमस छ आजसम्म होइन, कसैलाई त्यस्तो खालको पिर्ने खालको छैन।
सुन्नुहोस् त, बिचबिचमा कहिलेकाहीँ त निकालिन्छ नि होइन उहाँलाई दारीहरू काट्न?
यो दारी कपाल काट्ने बेला भएको छ अब यहाँ।
कहिलेकाहीँ तपाईँहरूले बाहिरै राखेर,
आत्माको कुराहरू कस्तो भने आफूले नजानेको कुराहरू कस्तो खालको समय अनुसारको।
कहिलेकाहीँ एक्लै बसेको बेला के, यहाँ कोही नभएको बेला के, वरिपरि कानमा आवाज आउँछ,
हजुर एक हजुर हो त्यतिखेरको अब त
अरूले नसुन्ने के, तपाईँले मात्रै सुन्ने,
गोप्य सल्लाहहरू। हजुर त्यो गोप्य कुराहरू त्यस्तो खालको हुन्छ, यस्तै समय पर्छ।
अरूले चाहिँ नसुन्ने, त्यस्तो हुन्छ? कतिजना बोल्छ
मेरो चाहिँ अब गोप्य सल्लाहमा चाहिँ त्यतिखेरको अवस्था चाहिँ म एक्लै थिएँ। अब अहिलेको समयमा चाहिँ निकै इज्जत परेको छ।
त्यो आवाज आउँदा नि?
आवाज
कतिजनाले बोलेको सुनिन्छ?
आउँदा त मेरोमा आफ्नो आर्थिक अवस्थाले हेर्दाखेरि आफ्नै मेजोरिटी अनुसारको,
फेरि सुन्नुहोस् ल, त्यो बेला आवाज
जस्तो आमा धर्मले होइन, साथी धर्मले, मित धर्मले
कहिलेकाहीँ चाहिँ अनि तपाईँ बाहिर हुँदा के, यसको बाहिर हुँदा कहिलेकाहीँ चाहिँ कसैलाई गएर हानिदिने पिटिदिने जस्तो पनि गरिरहेको थियो पहिला?
त्यस्तो चाहिँ थिएन। मेरो धर्म चाहिँ अलिकति त्यस्तो योग्यताहरू खालको थियो।
तपाईँको धर्म भनेको चाहिँ के?
धर्म भनेको चाहिँ मेरो आफ्नो त्यही स्वरूपको धर्म, आत्मस्वरूप।
कुन धर्म? कस्तो स्वरूप हो? आत्मस्वरूप। तपाईँ किन अरूको, तपाईँको परिवारले मानेको भन्दा फरक धर्म मान्नुहुन्छ?
म फरक त बेसी मान्न जन्मेको हो।
विपन्न आर्थिक अवस्थाको परिवार बस्ने गाउँमै मानसिक रोग विशेषज्ञ डाक्टर पुगेपछि परिवारका सदस्यमा आशाको दियो जल्यो। त्यसपश्चात सुरु भयो उदयनारायणको उपचार यात्रा। उदयलाई तत्काल उद्धार गर्न खोजिए पनि मानसिक रोगीलाई राख्ने छुट्टै वार्ड चाहिने भएकोले त्यो वार्ड निर्माण गर्न ढिला हुने भएकोले बीएनसी अस्पतालले उहाँको उपचारका लागि घरमै मानसिक रोग विशेषज्ञ पठाएर प्रारम्भिक उपचार थालेको थियो। पटक पटकको फलोअप र चेक जाँच तथा औषधिले अहिले उदयनारायण यस्तो अवस्थामा आइपुग्नु भएको छ।
मेरो अलिकति त्यो खुन आउँदा चाहिँ अलिक डर लाग्दो लाग्छ मलाई, अरू त ठिकै हुन्छ।
तपाईँको पछिका योजनाहरू केही छन् भविष्यमा आफ्नो केही गर्ने भन्ने सोच छ?
अब पछिको योजना चाहिँ अब त्यस्तै।
कि फेरि एकचोटि विदेश जाने त रहर छैन?
खै अब विदेश पनि जानुपर्छ होला एकखेप, त्यस्तै इच्छा लागिरहेछ।
उतापट्टि।
अनि भन्नुहोस् त अहिले अब के छ त अनि घर अब गएपछि अब के गर्ने कसो गर्ने के सोच्नु भएको छ?
अब त्यो सोचिरहेको छु, अहिलेसम्म चाहिँ अब राम्रै छ अहिलेसम्म।
राति निद्रा लाग्छ राम्रै?
निद्रा लाग्छ।
खानाहरू राम्रै रुच्छ?
खानाहरू राम्रो हुन्छ।
दिसा पिसाबहरूमा केही समस्या छ?
दिसा अलिक बढी खुन जान्छ दिसा।
निरन्तर औषधि सेवनको कारणले उहाँमा देखिएको सुधार हेर्दा पहिला देख्नेहरूले त उहाँलाई चिन्न निकै कठिन पर्छ।
त्यही त, अब पहिला सम्पर्क यसो केही बोलाउँदाखेरि उत्तर आउँदैन थियो। अहिले चाहिँ केही कुराहरू चाहिँ उनले पनि केही कुरा गर्न चाहिँ रुचाउनुहुन्छ। र अब खानाहरू पनि यताउता अब खानाहरू पनि खाउँ भन्ने यताउता त्यो कुराहरू छ। औषधिहरू पनि खाउँ भन्ने कुरामा खानुपर्छ भन्ने मनस्थिति छ उहाँको। अनि अब जस्तै कुराहरू पनि दोहोरो भइरहेछ। अनि अब खानाहरू पनि नियमितै खानुहुन्छ। राति निद्रा लाग्ने हुने पनि छ।
यद्यपि साइकोसी नाम गरेको गम्भीर प्रकृतिको बिराम भएकोले उहाँको स्वास्थ्य पूर्ण रूपमा सुधार हुन भने अझै केही वर्ष औषधि खानुपर्ने डाक्टर बताउनुहुन्छ। तपाईँ हाम्रो वरपर पनि यस्ता धेरै मानसिक बिरामीहरू हुनुहुन्छ होला। हेर्नुहोस् त, उचित उपचार पाउँदा त यस्तो मानसिक रोग पनि निको हुँदो रहेछ नि है। जिन्दगीमा अझै थुप्रै गर्ने रहर साँचेर यति बेला पनि उदयनारायण दाहाल स्थानीय समर्पित अस्पतालमा डाक्टरलाई भेट्न आइरहनुहुन्छ।
होइन?
हजुर।
अनि त्यसपछि अब पछि होइन बिहे गर्ने त्यस्तो केही सोच छ?
त्यस्तै सोच लाग्छ।
के सोच छ लु भन्नुहोस् त मलाई सर, र पहिले यो गर्छु त्यसपछि यो गर्छु है।
अब अलि सुधारी बिहे नै गर्नुपर्ने, बिहेपछि के गर्नु, खेतीपातीहरू।
खेतीपाती गर्ने होला। खेत पर छ नि एउटा।
खेत छ पर।
अनि भन्नुहोस् त अहिले अब के छ त अनि घर अब गएपछि अब के गर्ने कसो गर्ने के सोच्नु भएको छ?
अब त्यो सोचिरहेको छु, अहिलेसम्म चाहिँ राम्रै छ अहिलेसम्म।
राति निद्रा लाग्छ राम्रै?
निद्रा लाग्छ।
खानाहरू राम्रै रुच्छ?
खानाहरू राम्रो।
दिसा पिसाबहरूमा केही समस्या छ?
दिसा पिसाब अलिक बढी खुन जान्छ दिसा।
फरक अनि रोचक नयाँ कुरोहरू थाहा पाउनको लागि नयाँ कुरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र छेउमा रहेको बेल आइकनलाई दबाउन नभुल्नुहोला। सबैभन्दा पहिले नयाँ कुरोको भिडियो तपाईँले प्राप्त गर्नुहुनेछ। नयाँ कुरो, फरक अनि रोचक।